Hello guys, welcome to my YouTube channel. र आज म तपाईँलाई गुल्मीको दुलेगौडा वामी टक्सार हुँदै तम्घासतिरको यात्रा गर्दाको दृश्यहरू म तपाईँलाई कैद गर्दैछु। यो चाहिँ हामी जाँदै गर्दाको दृश्य हो र एकछिन यो पुल पर्छ त्यहाँ, त्यो पुलमा हामी एकछिन घुम्यौँ। यो पुलको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। पुलमा एकछिन हामी घुम्यौँ। पुलको दृश्यबाट हेर्नु त्यो कालीगण्डकी खोला भन्छ त्यसलाई। त्यो खोलाको सिनहरू अनि डाँडा पाखा पखेरु अवलोकन गर्दै घुम्दै हामी वामी टक्सार दुलेगौडातर्फ लाग्दैछौँ। भिडियो एकदम रमाइलो छ। त्यसपछि हामी घुम्दै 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 जाँदाखेरि वामी टक्सारमा चाहिँ कार्यक्रम रहेछ। त्यसपछि हामी कार्यक्रम स्थलतर्फ एकछिन गयौँ, त्यहाँ मनोरञ्जन गऱ्यौँ। थुप्रै कलाकारहरू आउनुभएको थियो, पञ्चेबाजाको कार्यक्रमहरू त्यो कम्पिटिसनहरू थियो। अनि त्यसपछि एकछिन बस्यौँ, रमाइलो हेऱ्यौँ। अनि त्यहाँभित्र चाहिँ चर्के पिङ रहेछ, अर्ग्यानिक गाउँको चर्के पिङ। अनि एकछिन चर्के पिङतिर पनि म र मेरो साथी हिमाल कार्की दुईजना भएर चर्के पिङको मनोरञ्जन लियौँ। मैले अहिलेसम्म यस्तो चर्के पिङ चाहिँ खेलेको थिइनँ। त्यही ठाउँमा चाहिँ आएर मैले चाहिँ अवलोकन गर्ने मौका पाएँ। रमाइलो हुँदो रहेछ, डर पनि लाग्दो रहेछ। त्यसपछि कार्यक्रममा आएका कलाकारहरूसँग एकछिन फोटो खिच्ने, गफगाफ गर्ने कार्यक्रम भयो। सायद उहाँ कलाकार हुनुहुन्छ, उहाँलाई सायद चिन्नुहुन्छ होला, लोक गायक।
हामी एकछिन भलापोस गरौँ। त्यसपछि त्यही बिचमा कलाकारको नृत्य थियो। अब नृत्य हेर्न सक्नुहुन्छ। अब नृत्यतिर लागौँ हामी।
स्वयंसेवक साथीहरू यो साउन्ड डेस्कको नजिकै आएर त्यहाँ पञ्जीकरण गर्नका लागि अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरूलाई यो साउन्ड डेस्कको अगाडिपट्टि आएर त्यहाँ केही कुराहरू मिलाउनु पर्नेछ। स्वयंसेवक साथीहरू।
त्यसपछि जाँदै गर्दा त्यही हामी गएको कार्यक्रममा चाहिँ पञ्चेबाजाको त्यो कम्पिटिसन थियो कि कम्पिटिसनमा चाहिँ द्वितीय पुरस्कार पाएको ग्रुपहरू रहेछ त्यहाँ, पञ्चेबाजा ग्रुप। त्यसपछि ल त्यहाँ आइदिनु पऱ्यो भनेपछि ल ठिकै छ नि त भनेर एकछिन त्यहाँ बस्यौँ। उहाँहरूको पुरस्कार वितरण पाउनुभयो रहेछ, द्वितीय पुरस्कार पाउनुभएको ग्रुप रहेछ। अनि त्यसपछि पञ्चेबाजा घन्काउन सुरु गरिहाले।
त्यसपछि अनि हामी पनि के कम, त्यसपछि त्यहाँ पनि हामीले अनि सुरु गऱ्यौँ। अनि त्यसपछि त नाच्न एकछिन तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, एकछिन त्यहाँ हामी नाच्यौँ। नाचगान पश्चात अनि त्यसपछि हामी घुम्दै घुम्दै गाउँतिर जाँदै गर्दा चाहिँ त्यहाँनिर चाहिँ दुलीगौडा भन्ने ठाउँमा चाहिँ कोदो मजाले पाकेको रहेछ कि भन्नाले पुरै पाकिसकेको अवस्था थिएन, तर कोदोबारी देखियो। कोदोबारी देखेपछि त्यसपछि मन भुलाउन एकदम रहर लाग्यो। त्यसपछि अनि कोदोबारीतिर हामी एकछिन हुल्यौँ र त्यसपछि अनि हामी सबै काम सकेपछि आफ्नो अफिसतिर फर्क्यौँ। ओके साथीहरू, भिडियो कस्तो लाग्यो त लाइक, कमेन्ट, सेयर अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई thank you so much.